गाइज, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म छु युकेको लन्डनमा त होइन, तर युकेतिरको जस्तो जस्तै घरहरू छ क्या यतातिर होइन। अहिले म छु मानसन बोकमा अनि जाँदैछु, एउटा ताल छ यहाँ अगाडि, त्यो ताल एक्सप्लोर गर्नको लागि हिँडिरहेको छु। अनि हजुर देख्न सक्नुहुन्छ घरहरू उतातिर अपार्टमेन्ट एरिया भयो, घरहरू टक्क क्या, हाम्रो एउटै लेभलको घरहरू छ, 3.5 तलाको छ, त्योभन्दा अग्लो घर बनाउन मिल्दैन रे यहाँ। अनि हजुर देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ पानी पर्न लागेको छ, आकाश हेर्नु यस्तो छ आकाश, त्यही पनि म हिँडिरहेको छु। शीतल भएको छ मौसम, भर्खरै निस्किने बेलामा चाहिँ हल्का पानी पर्ला जस्तो भएको थियो, अनि नजानुपर्छ कि क्या हो जस्तो लाग्यो। अनि पछि फेरि एकछिनपछि पानी बिदा भयो, अनि म चाहिँ निस्किसकेको छु। अनि सबसे पहिला चाहिँ यो भिडियोमा हजुरहरूले मेरो चाहिँ नयाँ हेयर कट देख्न सक्नुहुन्छ होइन, हिजो भर्खर मात्रै काटेको। अनि यो कपाल काटिसकेपछिको यो मेरो पहिलो युट्युब भिडियो हो। हजुरहरूले यदि मलाई चाहिँ टिकटकमा देख्नु भएको छ भने टिकटकमा त मैले भिडियो हालिसकेको थिएँ, युट्युबमा चाहिँ कपाल काटिसकेपछिको यो मेरो पहिलो युट्युब भिडियो हो। यदि हजुरहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज म यो नजिकैको तालमा जाँदैछु, अघि नै भनिसकेँ, त्यो ताल एक्सप्लोर गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नु होला। खुल्यो खुल्यो बाटो खुल्यो, जेब्रा क्रसिङमा रातो लाइट छ गाडीको लागि, मेरो लागि यहाँ टक्क खुल्यो। अनि हजुरहरूलाई म के देखाउँछु भने हाम्रो देशमा चाहिँ फुटपाथको लागि एकदम विरोध भएको थियो नि बालेनले फुटपाथ बनाउँदा। यता हेर्नुहोस् गाइज, एउटा ठुलो ट्रक हिँड्ने बाटो नै फुटपाथ छ क्या यहाँ यसरी होइन, हजुरहरू देख्न सक्नुहुन्छ है। अनि साइड साइडमा पुरा फुलहरू, अहिले चाहिँ ठ्याक्क हरियाली हुने बेला नि भएको छ, त्यही भएर यस्तो राम्रो देखेको छ। मौसम पनि क्लियर छ, मतलब उज्यालो चाहिँ छैन, बादल छ आकाशमा, किनभने अहिले बेलुकाको 6 पनि बज्न लाग्यो होला, त्यही भएर पनि तपाईँहरूले मेरो भिडियो अलिकति लाइट नपुगे जस्तो देख्न सक्नुहुन्छ, तैपनि ल हेर्न सक्नुहुन्छ। दायाँ रोडको दायाँ बायाँ यस्तो हुन्छ फुटपाथ। अनि आज हो कोरियामा अरिनिनाल बाल दिवस र आज बुद्ध जयन्ती पनि हो होइन। ल्यान्टर्न फेस्टिभल भनेर अस्ति मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ बुद्ध जयन्तीको र्यालीको भ्लग हालेको थिएँ, हेर्नुभएको भएन होइन। यदि हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। र आज चाहिँ बुद्ध जयन्तीको दिन हो, अनि आज बाल दिवस बुद्ध जयन्ती एउटै दिनमा परेको भएर आजको सट्टा भोलि पनि बिदा दिएको छ क्या, सरकारी बिदा दिएको छ। यहाँतिर चाहिँ यस्तो चलन हुने रहेछ, पहिलोचोटि थाहा पाएको। र अहिले हामी यो बिदा मनाइरहेको छौँ, भोलिसम्म हाम्रो सबैको बिदा हो। अनि पर्सिबाट त फेरि काममा जानु नै पर्ने हुन्छ। अनि हामी जाने ठाउँ चाहिँ यो अपार्टमेन्ट देख्नुभयो नि ठुलो, यसको पछाडि यो डाँडाको पछाडिपट्टि हो म जाने ठाउँ चाहिँ। अहिले हिँडिरहेको छु। सबैलाई अरिनिनाल अनि फुच्छनिमनालको धेरै धेरै शुभकामना। नेपाल र विदेशमा यही फरक छ क्या, हामी चाहिँ जतिखेर नि बाटो काटिदिन्छौँ होइन। यहाँ चाहिँ अहिले रातो छ, यता हरियो थियो, यहाँबाट भर्खरै म बाटो क्रस गरेर आएँ उताबाट, यहाँ रातो भइरहेछ। अब यो रातो हरियो नहुनेसम्म जान पाइन्न, यति फरक छ हाम्रो देशमा र विदेशमा। किनभने हाम्रो देशमा सिस्टम छैन, सिस्टम छैन भन्दा नि यो यस्तो लागु यो सिग्नलहरू, ट्राफिक लाइटहरू होइन, तपाईँको देख्न सक्नुहुन्छ यता माथि, यस्तोहरू लागु गर्दै पनि हाम्रो देशको जनताहरूले युज गर्दैन क्या, फलो गर्दैन क्या। यहाँतिर चाहिँ एकदम प्रपर रूपमा फलो हुन्छ, होइन भने चैट हुन्छ। ल कस्तो दामी देखिएको छ होइन, हेर्न सक्नुहुन्छ नजरिया कस्तो देखेको छ, भ्यू बवाल आएको छ। अनि ठ्याक्क यसको पछाडिपट्टि ताल छ, अनि अब म चाहिँ ठ्याक्क आइपुगिसकेँ। यसको पछाडिपट्टि ताल छ, यो सानो जङ्गल छ, यताबाट जाने बाटो छ, त्यताबाट पनि छ। यो पुरा फुल एक राउन्ड छ होइन। अनि वा यस्तो फ्रेस मोमेन्ट छ, दामी मजा आइरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि अग्लो अग्लो बिल्डिङहरू, अपार्टमेन्टहरू होइन। अब यतैतिर जाउँ अनि म हजुरहरूलाई यतातिरको सब भ्यूहरू एक्सप्लोर गर्नेछु है।
ओके, आइपुगिसकेँ म ठ्याक्कै। हेर्नु देख्न सक्नुहुन्छ ताल होइन। अनि हजुरहरू देख्न सक्नुहुन्छ यस्तो टक्क यहाँबाट हिँड्ने बाटो बनाइदिएको छ सर। अनि तालको साइड साइडमा सबै ठाउँमा सानो यो ब्रिज टाइपको यस्तो मान्छे हिँड्ने ठाउँ बनाइदिएको छ। अनि यो तालको बनावट चाहिँ यस्तो छ, यहाँबाट टक्क वहाँबाट यस्तरी घुमेर वहाँबाट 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 यहाँसम्म छ। अनि एउटा कुरा के हो भने अहिले चाहिँ उज्यालो नै छ, एकछिनपछि चाहिँ सब यो बत्ती बल्छ। तल देख्न सक्नुहुन्छ बच्चाहरू इन्जोय गरिराखेको छ होइन। विकसित देश भनेको यस्तो हुन्छ क्या, हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। एउटा तालमा आफ्नो यो ठाउँको जनताको लागि एउटा वाकिङ स्पेस बनाइदिएको छ यसरी। वाउ, ल म पनि अब एकचोटि जान्छु, सकेसम्म एक राउन्ड लाउन सक्छु कि सक्दैन होइन। लगभग एक घन्टाभन्दा बढी लाग्छ अरे यो पुरा एक राउन्ड हान्नको लागि। जतिसम्म सक्छु गर्छु, अनि सकेसम्म चाहिँ नाइटको भ्यू पनि देखाउने प्रयास गर्छु, किनभने राति जति नै यो छ नि साइड साइडमा सब बत्ती बल्छ क्या। यो जति नै पुल छ नि यो बनाइदिएको छ ब्रिज, सबैमा चाहिँ बत्ती बल्छ अनि दामी देखिन्छ रातिको भ्यू होइन। त्यो देखाउँछु, भिडियो हेर्दै गर्नु होला है। यो त सबै काठै काठले पुरा काठको खाँबा हालेर बनाएको रहेछ होइन। यहाँतिर चाहिँ त्यहाँ तलतिर चाहिँ यो चाहिँ प्लास्टर गरेको कि काठकै हो, त्यहीँ गएर हेर्नु छ, त्यहीँ गएर हेऱ्यो भने थाहा हुन्छ। तर मेरो विचारमा चाहिँ यहाँतिर चाहिँ काठै काठको छ। अहिले म ठ्याक्कै तालको माथिपट्टि आइपुगिसकेको छु, थोरै डिस्टेन्समा मात्रै पानी छ मबाट। अनि हजुरहरू देख्न सक्नुहुन्छ पछाडि अगाडिपट्टिको भ्यू। अनि यहाँ चाहिँ इमर्जेन्सीको लागि यस्तरी टक्क राखिदिएको छ होइन। अनि बस्नको लागि पानी पर्दाखेरि बस्ने भनेर होला यो चाहिँ टक्क छतसहितको सानो प्रतीक्षालय बनाइदिएको छ। त्यसपछि यहाँतिर सावधानीको एउटा चिन्ह पनि राखिदिएको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि सबसे एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, यदि हजुरहरू कोरियामा हुनुहुन्छ र यो बारेमा जानकारी छ भने प्लिज कमेन्ट गर्नुहोला। जहाँ पनि कोरियामा तपाईँको तालको छेउछाउ, पार्कहरूमा, अनि नदीको छेउछाउ, अनि त्यसपछि समुद्रको छेउछाउमा जति नै यस्तो वाकिङ स्पेसहरू बनिरहेको हुन्छ, अनि तपाईँको सियुहरूमा जताततै बाटोघाटोमा यो देखिन्छ नि, यो काठ यस्तो बलियो छ। यो चाहिँ कसरी बनायो होला? काठ त अब चिर्न त काठ चिरेर यहाँ यो गर्यो होला, तर यो किन यति धेरै खप्छ, किन कुहिन्न? मलाई चाहिँ यो विषय चाहिँ एकदमै बुझ्न मन लागेको विषय हो। यदि हजुरहरू यदि फर्निचरमा काम गर्दै हुनुहुन्छ र यो विषयमा चाहिँ ज्ञान छ भने प्लिज do comment है। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ एउटा टक्क फ्रेम बनाइदिएको छ होइन। अनि यहाँतिर लेखेको छ खिजिजे, मतलब यो ठाउँको नाम चाहिँ खिजिजे रहेछ। अनि यस्तो ठुलो फ्रेम बनाइदिएको छ। मलाई लाग्छ अहिले एकछिनपछि बेलुका चाहिँ यो चाहिँ झिलिल्ल बत्ती बल्छ होला। अनि त्यसपछि यहाँ टक्क बत्तीमा बसेर टक्क फोटो खिच्नको लागि चाहिँ छुट्टै मजा आउँछ होला। भिडियो हेर्दै गर्नु होला। म सकेसम्म आज बेलुकासम्म बस्ने प्रयास गर्छु। यदि पानी परेन भने चाहिँ म बेलुकासम्म बस्छु र हजुरहरूलाई यहाँको झिलिमिली यो जति नै वाकिङ स्पेस छ नि, यो ब्रिज बनाइदिएको छ नि, सबैमा हिँड्न मिल्ने ठाउँमा जहाँसुकै बत्ती बल्छ होला होइन। म यो हजुरहरूलाई देखाउने छु, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पाउने चराको नाम अनि डिटेल पनि यहाँ टक्क तल लेखिदिएको छ। रबरको रहेछ।
अनि यो के हो पनि यस्तो यस्तोहरू सबै कुराहरूको यो फुल राम्रो फुल रहेछ। अनि यहाँतिर पनि देखाएको छ। अनि अहिले त खासै केही छैन फुलहरू होइन। यो फुल, यो घाँस छ नि जति नि, यो चाहिँ सेतो फुल्ने बेलामा चाहिँ कस्तो राम्रो देखिन्छ होला, तर अहिले चाहिँ सुक्खा सुक्खा छ होइन। यो फुल्ने बेलामा चाहिँ दामी देखिन्छ होला, तर अहिले फुलेन, के गर्नु। चराहरू कराइरहेको छ भित्रभित्र, सुन्न सक्नुहुन्छ हजुरहरू। ल हजुरहरू देख्न सक्नुहुन्छ टक्क कुर्सीहरू बस्नको लागि थकाइ लागेपछि। अनि त्यसपछि यहाँबाट टक्क एउटा सानो प्रतीक्षा लागेको छ, पुरा काठै काठको डिजाइन गरिएको देख्न सक्नुहुन्छ। अनि यहाँ ट्याक्क यहाँ ठ्याक ठ्याक गयो, अनि यस्तो दामी छ नि यहाँबाट टक्क भ्यू यस्तरी ट्याक्क हेर्न कहाँ मजा आउँछ होला नि। म आएको चाहिँ त्यहाँबाट हो, त्यो डाँडाबाट यहाँ आइसकेँ। अनि यतातिर जाने प्रयास गरिरहेको छु, कहाँसम्म पुग्छु हेरौँ। उहाँ स्टेडियम छ, देख्न सक्नुहुन्छ, स्टेडियम हो जस्तो लागेको थियो मलाई चाहिँ पक्का है। कस्तो दामी देखिएको के। यदि मसँग जुम लेन्स हुन्थ्यो भने त्यसको माथिपट्टिको टक्क हजुर त्यहाँ देख्न सक्नुहुन्छ, माथिपट्टि एउटा पहाड छ नि डाँडा, कस्तो दामी फोटो खिच्न मिल्थ्यो, तर मसँग छैन। यहाँबाट साइक्लिङ पनि गर्न मिल्दो रहेछ। भर्खरै एकजना केटी गयो साइकलमा, त्यो देखाइदिन्छ है। उह, उहाँ तल पुगेँ होइन, सही हुन्छ नि। यहाँ साइक्लिङ गर्न त क्या मजा आउँथ्यो होला नि है। सरर अहिले अझ एकछिनपछि राति टक्क सरर साइक्लिङ गर्दै हिँड्नु कस्तो मजा आउँथ्यो होला, तर के गर्नु छैन है आफ्नो साइकल। घुम्न आएको मान्छेको के साइकल हुनु, त्यही पनि लखर लखर हिँडिदिउँ, लखर लखर हिँडिदिउँ। पारीसम्म पुगौँ कि भनेको हो के अरे, हेरौँ कहाँसम्म पुगिन्छ। त्यहाँ एउटा हाँस हो कि के हो, एउटै हाँस त होइन होला, बकुल्ला होला है, एक्लै छ होइन, देख्न सक्नुहुन्छ हजुर। अहिले चाहिँ यहाँ हिँड्दा हिँड्दा मेरो पुरा कान चिसो भइसक्यो, चिसो भयो क्या अहिले चाहिँ, जाडो जाडो भयो। अब बिस्तारै साँझ पर्दैछ नि त, त्यही भएर चिसो भयो क्या अहिले चाहिँ। अनि के गर्नु त, कपाल काटेको घाटा चाहिँ यही होला क्या। कपाल नकाट्दा त पुरा हल्का कपालले ढाक्थ्यो, अलिअलि तातो हुन्थ्यो। अब हिजो टक्क कपाल काटियो, कपाल काटिसकेपछि त अनि जाडो हुने नै भयो, हो कि नै भन्नु त ल हजुरहरूले। मलाई चाहिँ कपाल काट्दाखेरिको लुक्स र कपाल नकाट्दाखेरिको लुक्समा चाहिँ दुईवटा लुक्समा चाहिँ कुन चाहिँ बेटर देखिन्छ कमेन्ट गर्नु त ल हजुरहरूले है। कोहीले चाहिँ कपाल पालेको राम्रो देखिन्छ भन्नुहुन्छ, कोहीले चाहिँ कपाल पालेको राम्रो देखिन्न भन्नुहुन्छ। सबैको आफ्नो आफ्नो लुक्स हो होइन। त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ मैले कपाल काटेकोमा र कपाल नकाटेकोमा चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु है। यस्तो ठुलो रहेछ कि यो ताल होइन। अनि यो हिँड्ने बाटो चाहिँ बिच बिचबाट बनाएको छ, अनि यसरी बाटो छुट्टाएको पनि छ कि, यताबाट आउने उताबाट आउने यताबाट आउने पनि छुट्टाएको छ होइन। अझ यतातिर नि पुरा यो पानी कम भएको भएर होला क्या, यो हुइसम्म रहेछ क्या यो। अनि म अहिले ठ्याक्क बिच भागबाट हिँडिरहेको छु, यतातिर चाहिँ अलि धेरै ठुलो भाग छ, पानीको मात्रा धेरै छ यता, ज्यादा छ होइन। म आएको चाहिँ वहाँबाट हो, त्यो जङ्गलबाट, अनि ठ्याक्कै यता पारी जाँदैछु। अनि अचम्म लाग्दो कुरा चाहिँ के भन्ने अब, यस्तो पानीको बिचबाट चाहिँ यस्तो हिँड्ने बाटो बनाइदिएको छ। अनि पारिपट्टि देख्न सक्नुहुन्छ मेसमराइजिङ भ्यू, अपार्टमेन्टको गाउँ, अपार्टमेन्टै अपार्टमेन्ट छ। अनि म यो खिजिजेमा लखर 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 हिँडिरहेको छु। त्यहाँ पारिसम्म पुगौँ, एकछिन वेट गरौँ भन्ने हो। बल्ल यहाँ भेटेँ क्या मैले इन्फर्मेसन। अनि यो चाहिँ खिजिजी वाटर फ्रन्ट पार्क भनेर चाहिँ यसको रहेछ। यो भन्नाले यहाँतिर पार्क छ होला क्या यसको। अनि अहिले म छु यहाँ ठ्याक्क होइन, म आएको यहाँबाट यस्तरी घुमेर यहाँबाट यहाँ माथिबाट यहाँ आएँ म। यतातिर नजाने भनेको चाहिँ यतातिर हो। पुल भएको चाहिँ यही एरिया हो, यही एरिया यो ठ्याक्क यहाँतिरसम्म। त्यही भएर एकछिन वेट गरौँ, अझै पनि टाइम छ। यतातिर यताको यो छेउछेउमा उता जस्तो ब्रिज नबनाइदिए पनि टक्क मान्छे हिँड्ने बाटो चाहिँ बनाइदिएको छ यस्तो राम्रोसँग, हजुर देख्न सक्नुहुन्छ होइन। म चाहिँ अहिले ठ्याक्क पारिपट्टि आएर हिँडिरहेको छु, वहाँबाट आएको म यहाँतिर आइसक्यो। अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। अनि यतातिरको बाटो चाहिँ यस्तो छ, दामी छ जङ्गलभित्रभित्र। यहाँ माथिबाट पनि छ बाटो, तल्लो बाटो पनि छ। म चाहिँ एक्लै लखर लखर हिँडिरहेको छु, तैपनि मजा आएको छ। बोल्ने मान्छे नभए पनि एक्लै भए पनि हिँड्न मजा आएको छ। अनि त्यसपछि फ्रेस फिल भएको छ अरूभन्दा नि, अरू त त्यस्तै हो, एकदम फ्रेस फिल भएको छ, रमाइलो छ। अनि ठाउँ ठाउँमा चाहिँ यसरी मान्छेहरू आराम गर्ने ठाउँ पनि बनाइदिएको छ। अनि मान्छेहरू यसरी टक्क वाकिङ गर्ने ठाउँ पनि छ। अनि सेफेस्ट ठाउँ हो भनेर मनमा त छ, तर यो भित्रभित्र एक्लै हिँड्दाखेरि त कतै मलाई लुट्ने त होइन, छन त केही छैन हो, यही सामान मोबाइल होइन, पैसा सैसा त केही छैन, तैपनि भन्ने सोचेको। तर मान्छेहरू निकै हिँड्दो रहेछ। यता माथितिर नि मान्छेहरू हिँडिराख्नु भएको छ। अनि डर चाहिँ लाग्दो रहेछ क्या मान्छे भएपछि। कस्तो राम्रो फुल फुलेछ होइन। अलि अगाडि चाहिँ फुल बेसरी थियो, अहिले चाहिँ सबै पात पलाइसकेको छ फुल झरेर। अनि यहाँ एउटा स्पट रहेछ, यहाँतिर बल्ल रहेछ, यहाँतिर बनाइदिएको रहेछ पुल। यहाँबाट यस्तरी फनक्क एक राउन्ड घुमेर जाने होला। आज त धेरै हिँडियो त। ल यहीँ आइपुगिसकेको छु म त। यता पारि जान्न होला भनेको लगभग यहीँ नजिक आइसकेको छु म त है। हिँड्दा हिँड्दा बोल्दा बोल्दा गफको तालमा यति टाढा आइसकेको छु। अनि यस्तो बनाइदिएको छ क्या बस्ने ठाउँ, हेर्ने ठाउँ। ल यस्तो ट्याक ट्याक तल तल ऐस ट्याक्क यहाँबाट अनि हेर्ने होला, यहाँबाट यसो दृश्य लगाउने गर्ने होला यहाँबाट। यहाँ माथिबाट अलिक सक्दैन म जस्तो डल्लेलाई। यस्तो दामी बनाइदिएछ जताततै यार। फाइनल्ली यो ड्यामको पानी निस्किने ठाउँमा आइपुगेँ म। अनि मैले सोचेको थिएँ कि यता पारि पारि यस्तो बनाएको छैन होला जस्तो सोचेको, तर मैले ध्यान बनाएको रहेछ। के अरे बारहरू देखेँ। अनि यो रहेछ ठ्याक्क पानी जाने ठाउँ, ठ्याक्क ड्याममा आइपुगेको छु। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी त्यहाँबाट मात्रै बगिरहेको छ होइन। यहाँ चाहिँ पानीको फलो धेरै हुने बेलामा चाहिँ यहाँबाट यत्रो ठुलो छ क्या पानी जाने ठाउँ है। अहिले चाहिँ आहाँबाट मात्रै बगिरहेको छ। अहिले ठ्याक्कै 7 बज्यो होइन। म हिँडेको चाहिँ 6 बजे हो निस्केको, अहिले ठ्याक्कै 7 बज्यो। अनि यताबाट चाहिँ नजाउँ होला, किनभने यताबाट गएर फेरि अहिले यतातिर बिजुली टक्क बत्ती बलेको चाहिँ देखाउन अलिक गाह्रो हुन त जाने त्यतै हो, फेरि यतै आउनुपर्छ होइन। त्यही भएर चाहिँ धेरै नहिँडौँ होला। 1 घन्टा त हिँडिसकेँ म, 1 घन्टा खिच्दै हिँड्दै गरिसकेँ। अब फेरि फर्किँदाखेरि 10-15 मिनट त 15-20 मिनट त लागिहाल्छ। अब बिस्तारै अपार्टहरू घरहरूमा पनि बत्ती बल्न थालिसकेको छ। अब एकछिनपछि यो पुलमा पनि, यो हिँड्ने ठाउँमा पनि, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ खुइल्खेखिल समथिङ के भन्छ क्या यस्तो बाटोलाई चाहिँ होइन। एकछिनपछि यहाँ बत्ती बल्छ, अनि त्यसपछि म हजुरहरूलाई देखाउने छु। अहिले म यहाँ इन्जोय गरिरहेको छु यसरी होइन, टक्क देख्न सक्नुहुन्छ हजुरहरू, टक्क इन्जोय गरिरहेको छु। अनि कतिखेर बत्ती बल्ला भनेर कुरिरहेको छु। यस्तो जङ्गलमा त्यो रुखै रुख छ होइन, यतातिर बस्ने ठाउँ छ प्रतीक्षालय। अनि म चाहिँ यहाँ पुरा पिङ खेलिरहेको छु, आनन्द आइरहेको छ यसरी। तर बत्ती कतिखेर बल्ने हो यार। यो क्यामेरामा चाहिँ लास्टै उज्यालो देखेको छ, तर नर्मल आँखाले चाहिँ अँध्यारो भइसक्यो अब अलिअलि। तर कहिले बल्ने हो, जाडो भइसक्यो, कुरिरहेको छु।
बत्ती बलेपछि मात्रै भिडियो बनाएर हजुरहरूलाई देखाउने प्रयास छ। भिडियो अन्त्यसम्म हेर्नुहोला है। हजुरहरू देख्न सक्नुहुन्छ पारीतिर पनि बिल्डिङहरूमा घरहरूमा बत्ती बलिसक्यो, तर यो पुलमा मान्छेहरू हिँडिरहेको छ। यहाँ चाहिँ आज बत्ती नबल्ने रहेछ कि क्या हो, अहिलेसम्म बल्दैन। म यहाँ कुरिरहेको छु अघिदेखि, कुरेको पनि आधी घन्टा भइसक्यो, अहिलेसम्म बत्ती बल्ने सुरसार छैन। यहाँ भैँ भैँमा यसरी बलेछ बरु, तर पुलतिर बल्ने सुरसार छैन। अझै एकछिन कुरम, बलेछ भने बलेछ, बले छैन भने देखाउन सकिन्न। बल्यो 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 बल्यो, ठ्याक्क भर्खरै बलेन भनेर भिडियो बनाएको होइन, ठ्याक्कै बल्यो के, देखाउँछु है हजुरहरूलाई, बल्यो के, ट्याङ टाढा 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 बवाल बलेछ है, दामी देखेछ। ल ओके, देख्न सक्नुहुन्छ यस्तो दामी देखेछ होइन। त्यो नजिकैबाट भएर पनि हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि उहाँ पारी हेर्नु है, पारी वा कस्तो दामी देखेछ है। यो चाहिँ मेरो अलिकति लाइट नपुगेर त्यति राम्रो नआए पनि आँखाले चाहिँ दामी देखेको छ। अनि देख्न सक्नुहुन्छ हजुरहरू, यही सिनको लागि चाहिँ म अघिदेखि पर्खिबसेको। अनि म अघि नै भनेको थिएँ ट्याक्क यस्तोमा बत्ती बल्छ भनेर है। अनि एउटा कुरा चाहिँ मैले के फिल गरेँ भने यो बत्ती चाहिँ ठ्याक्क यो माथिको यो काठ छ नि, यो काठभन्दा मुनि मुनि बल्दो रहेछ क्या। यसको मुनि मुनि काठको ठ्याक्क भित्रपट्टि लाइट हालेको रहेछ, त्यही भएर चाहिँ फेसमा चाहिँ लाइट नआउने रहेछ क्या, बुझ्नुभयो नि हजुरहरूले, फेसमा चाहिँ लाइट नआउने रहेछ। तर यो भुइँ भुइँमा चाहिँ दामी लाइट आएको छ। अनि उता पारिपट्टि पनि बवाल देखेको छ है। यसकै प्रतीक्षामा थिएँ म अघिदेखि। अब हजुरहरूलाई म अगाडिको सिनहरू देखाउँछु। ल हेर्नुहोस्, मान्छेहरू कति धेरै देख्नुभएको छ। यतातिर नि आउँदैछ, कोही जाँदैछ होइन। अनि यो चाहिँ अपार्टमेन्ट भ्यू भइहाल्यो। अनि त्यसपछि यो मुनिबाट भन्दा नि अहिले माथिबाट चाहिँ अलिक दामी देखिन्छ होला जस्तो लाग्छ मलाई। अनि लाइटहरू चाहिँ ठक्कै भित्रभित्र हालेको रहेछ क्या, यो ठ्याक्क माथि काठ भयो होइन, काठको भित्रभित्र हालेको रहेछ। अनि यस्तो दामी देखिएको छ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नु न यति राति पनि पुरा यो हाँस हो कि बकुल्लाहरू पुरा खेलिरहेछ, देख्न सक्नुहुन्छ है। अनि पारिपट्टिको भ्यू यस्तो छ, बवाल छैन त। यसकै प्रतीक्षामा हो म अघिदेखि बसेको। दामी छ, दामी छ। अनि जाडो पनि छ। ल यो चाहिँ मैले मेरो स्ट्यान्ड चाहिँ हल्का अग्लो गरेर अनि अलि माथिबाट यसरी देखाएको छु होइन, यसरी खिच्ने प्रयास गरेको छु। किनभने भुइँबाट यसरी खिच्दाखेरि चाहिँ खासै राम्रो देखिँदैन, तर यसरी माथिबाट टक्क सर्र लग्यो भने हजुरहरूले टक्क भ्यूहरू देख्न सक्नुहुन्छ। अनि यता पारिपट्टिको यस्तो छ भ्यू, अनि यतातिरको चाहिँ यस्तो छ टक्क अपार्टमेन्टहरू। अनि अघि म बसेको चाहिँ वा हो यतातिर हो होइन, कुरी बसेको। यो कतिखेर बल्ल र हजुरहरूलाई देखाउँला भनेर कुरी बसेको।
ठाउँ चाहिँ यता हो। अनि अहिले म जाँदैछु। म अघि पहिले भिडियो जुन ठाउँबाट म यो ठाउँमा प्रवेश गरेको थिएँ त्यही ठाउँतिर जाँदैछु। अनि अघि म फर्केर आउँदाखेरि मतलब यतातिर आउँदाखेरि चाहिँ यो दुईजना मान्छेहरू गएको ठाउँको बाटोबाट आएको थिएँ, उताबाट टक्क घुमेर अनि यता यता माथिबाट टक्क आएको थिएँ। अहिले चाहिँ म यतातिर जान्छु होइन, यतातिर जान्छु। यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ अपार्टमेन्ट भ्यू। अपार्टमेन्ट भ्यू पनि राम्रो देखेको छ है। अनि अझ यो अपार्टमेन्ट जति नै छ नि त्यो भरि झिलिलिला सबै के सबै फ्लोरमा लाइट बलेको भए यस्तो दामी देखिन्थ्यो होला। अनि यहाँ टक्क रिफ्लेक्ट हेर्नु न पानीमा टक्क होइन, कस्तो राम्रो देखिएको छ माथिको र तलको, माथिको लाइटहरू अनि यो तल चाहिँ टक्क पानीमा यस्तो बवाल देखिएको छ। हजुरहरूले कस्तो देखेको छ? मैले चाहिँ एकदम राम्रो देखेको छु आँखाले है। म अहिले फर्किँदैछु, हिँडिरहेको छु। ऊ पछाडिबाट यस्तो बवाल भ्यू देख्नु भएको छ होला हजुरहरूले होइन, यस्तो दामी छ भ्यू पछाडिपट्टि। अनि अहिले चाहिँ म अघि त्यो फ्रेम भएको ठाउँतिर आउँदैछु, खिजी जे लेखेको फ्रेम भएको ठाउँतिर आएर यसो यताबाट अलिकति एउटा दुइटा भिडियोहरू लिनु पऱ्यो। अनि हजुरहरू देख्न सक्नुहुन्छ दामी भ्यू छ होइन। अनि म चाहिँ फेसमा चाहिँ लाइट आएको छैन, मैले अघि नै भनिसकेँ यो लाइटहरू चाहिँ सबै यो माथिको फ्रेमभन्दा मुनि मुनि राखेको भएर अलिकति लाइट चाहिँ नपुगेको फेसमा, तैपनि एडजस्ट गरेर हेरिदिनु होला। मेरो फेस त किन हेर्नु पर्यो र होइन, पछाडिको भ्यू देखे त भइ त हाल्यो नि। ल यही हो मैले देखाउन खोजेको। खिच्न त अघि नै पनि खिचिसकेको हो, तैपनि यो चाहिँ बत्ती बल्छ होला भनेर मैले सोचेको थिएँ, नभन्दै यस्तो छ। तल चाहिँ पिङ्कले लेखेको छ, उयो रातो भयो, ए कलर चेन्ज भइराख्दो रहेछ। अनि यतातिर चाहिँ खिजी चाहिँ लेखेको छ, देख्न सक्नुहुन्छ है। अब फर्किनु पर्ने हुन्छ बिस्तारै। चिसो चिसो नै भयो, चिसो त अघि नैदेखि भएको हो, त्यही पनि म हजुरहरूलाई यो यस्तो दृश्य, यो यहाँको ठाउँ टक्क यो देखाउँछु भनेर नै अहिलेसम्म कुरेर बसिरहेको हो। अनि यहाँ तलबाट चाहिँ यस्तो देखिएको छ, अझै यता माथि त्यहाँ टपमा गयो भने चाहिँ त्यहाँबाट अलि सबै देखिन्छ कि जस्तो लाग्छ मलाई। अघि म झरेको ठाउँबाट देखाउने प्रयास गर्नेछु है। अघि आउने बित्तिकैको सुरुको ठ्याक्क प्रतीक्षालय यही हो, यहाँ बस्ने ठाउँ छ होइन यसरी। अनि म आएको चाहिँ यताबाट हो। अनि यतातिर चाहिँ उता नजिकसम्म गएँ, अनि त्यहाँबाट फर्केर उता फेरि उता गएको। अब म फर्किँदैछु। यता देख्न सक्नुहुन्छ हजुरले, यस्तो दामी छ होइन। अनि यस्तो रहेछ। अघि आएको म यतैबाट हो, अनि अब फर्किँदैछु। अब एकचोटि म हजुरहरूलाई माथि गएर माथिबाट सब भ्यू देखाउँछु, कस्तो देख्छ हेर्नु होला है। देख्न सक्नुहुन्छ अब माथिबाटको भ्यू। भर्खरै आएको म यताबाट भएँ होइन, अनि यस्तो देखिन्छ ल, हेर्न सक्नुहुन्छ जताततै झिलिमिली। अनि यो वाकिङ जति नै ब्रिजहरू छ नि त्यहाँ सबै लाइट हालिदिएको छ। अनि यतातिर पारी पारी पारीसम्मै होइन यस्तो देख्न सक्नुहुन्छ। यहाँ सबै रुखले छेकेर हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले अघिदेखि कुरेर बसेको भनेको यही हो, यही दृश्यको लागि हो। यस्तो राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। यति बेला बल्ल मान्छेको फ्लो बढिरहेछ क्या। अब म त आएको 3-4 घन्टा, 6 7 8 2 घन्टा भइसक्यो होइन। अनि मान्छेहरू चाहिँ बल्ल यतिखेर आउँदैछ क्या, बल्ल यतिखेर आएर यो लेकको साइडमा भएको ब्रिजमा यो बाटोहरूमा चाहिँ वाकिङ गर्दैछ क्या। म चाहिँ फर्किँदैछु।
अघि म यता माथिबाट आएको हो, ठ्याक्क यता माथिबाट होइन। अहिले चाहिँ म यतातिरबाट जाँदैछु। अनि भर्खरै बाटो क्रस गरेँ। अनि म भर्खरै आएको चाहिँ ठ्याक्क यहीँ बसरीबाट हो होइन। अनि यता जानुपर्ने हो, तर म यताको बाटो जान्छु होइन। हजुरहरूलाई यतातिर त्यतातिर चाहिँ केही छैन क्या, यतातिर चाहिँ बजार छ होला, झिलिमिली के छ कसो छ यसो हजुरहरूलाई देखाइदिउँ न होइन। कोरिया, नेपालमा बस्नेहरूले चाहिँ कोरियामा छ भन्छ, तर म त कोरियामा भए पनि गाउँतिर हो, नेपालमै बसे जस्तो हो, नेपालको गाउँतिर बसे जस्तो ठाउँमा छु। तर म अहिले बजार एरियामा आएको छु घुम्नको लागि, त्यही भएर हजुरहरूलाई यसो यो नाइटको भ्यू कस्तो हुन्छ यहाँ देखाइदिउँ भनेर यताको बाटो आउँदैछु। भिडियो हेर्दै गर्नुहोला। यहाँतिर हिँड्दाखेरि चाहिँ मलाई बल्ल कोरियामा छु जस्तो फिल भइरहेछ, नत्र भने हमेसा गाउँमा हो, गाउँमा पनि जङ्गलको जरामा कोरिया हो कि गाउँ हो, नेपालको गाउँ हो जस्तो फिल हुन्थ्यो। म चाहिँ कोरियामा छ जस्तै फिल लाग्थेन क्या मलाई। अनि आज चाहिँ टक्क यतातिर घुम्दाखेरि यस्तो देख्दाखेरि चाहिँ टक्क अहिले चाहिँ म कोरियामा छु जस्तो फिल भइरहेछ। म अहिले ठ्याक्क यो स्कुलको पार्कमा छु, यो देख्न सक्नुहुन्छ। यो उतापट्टि अपार्टमेन्ट भयो होइन, यो सबै पार्क हो क्या। अनि म यो एउटा कुरा देखाउँछु क्या म हजुरहरूलाई, यो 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 छ नि, हेर्नु है, सुन्नु है। अनि यतातिर पनि सुन्नु है। यस्तो म्युजिकको पनि पुरा इन्स्ट्रुमेन्टै बनाइदिएको रहेछ क्या, आफै बजाउन मिल्ने। यस्तो छ अर्काको देशको, विकसित देशको स्कुलको पनि पार्क हो यो। अझै त्यो स्कुल पार्क यति ठुलो छ, हाम्रो एक्सर्साइज गर्ने ठाउँ, बास्केटबल खेल्ने ठाउँ, हिँड्ने ठाउँ होइन, यतातिर बच्चाहरू खेल्ने ठाउँ, पिङ्क टाइपको। फाइनल्ली म चाहिँ युकेको लन्डनमा आइसकेँ। घरहरू यस्तै भएको भएर अघि सुरु गर्दाखेरि नै म युकेको लन्डनको कता कताको ठाउँबाट भिडियो बनाइराखेको भने अहिले पनि म ठ्याक्कै यहाँ आइपुगिसकेँ। मेरो भिडियो कस्तो लाग्यो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजलाई यति, अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you, bye bye, good night.